नमस्कार, यहाँहरूलाई स्वागत छ विविध जानकारी युट्युब च्यानलमा र म हुँ तपाईहरुको साथी, मित्र या दोस्त र यो विविध जानकारी युट्युब च्यानलको होस्ट। मित्रहरू, आज म यो भिडियोमा विशेष गरेर महिला दिदीबहिनीहरूको लागि केन्द्रित भएर कुरा गर्न गइरहेको छु र उहाँहरूको लागि एकदमै उपयुक्त, एकदमै सरल, जहाँ पनि उपलब्ध हुने एकदमै अति आवश्यक एउटा विधिको बारेमा म बताउन गइरहेको छु। र त्यो अति आवश्यक यही मायनेमा छ कि उहाँहरूलाई जुन पिरियड हुँदाखेरि जुन तल्लो पेट दुख्ने र सँगसँगै ढाड पनि दुख्ने गर्दछ, त्यो समस्यालाई, त्यो दुखाइलाई हमेसा हमेसाको लागि के कसरी निर्मूल पार्न सकिन्छ, के कसरी त्यसलाई हमेसाको लागि मेटाउन सकिन्छ भन्ने बारेमा म कुरा गर्न गइरहेको छु। त्यसको लागि एउटा विधि देखाउन गइरहेको छु। भिडियोमा अन्त्यसम्म हेरेर मलाई साथ दिनुहोला। र अघि नै मैले भनिहालेँ, यो भिडियो महिला दिदीबहिनीहरूको लागि समर्पित छ र यो एकदमै सजिलो छ प्रयोग गर्न पनि, एकदमै जहाँ पनि उपलब्ध हुने सामग्री हो र एकदमै सस्तोमा पनि उपलब्ध हुन्छ। हिजो आजको समयमा जुन हाम्रा चेलीबेटीहरू छन्, हाम्रा बहिनीहरू छन्, 12-15 वर्षका चेलीबेटीहरू, बहिनीहरू, उनीहरूलाई जाने पहिलोचोटि अथवा जाने पहिलोचोटि हुँदैछन्, पिरियड हुँदैछ उहाँहरूलाई भनेदेखि पनि एकदमै बढी दुखाइ हुन्छ। र जो महिला दिदीबहिनीहरू 5, 7, 10, 8 वर्षदेखि पिरियड भइरहेको छ उहाँहरूलाई भने पनि त्यो पिरियड हुने बेलामा उहाँहरूलाई झन् तल्लो पेट दुख्ने र पछाडि ढाड दुख्ने गरेको हुन्छ। र यो कसैलाई पिरियड हुने भन्दा 1-2 दिन पहिल्यैबाट दुख्न सुरु गर्छ भने कसैलाई पिरियड भइरहेको बेलामा पनि 1-2 दिनसम्म दुखिरहेको हुन्छ। त्यो जुनसुकै प्रकारको दुखाइ भए पनि त्यसलाई सजिलै निर्मूल के कसरी पार्न सकिन्छ भन्ने बारेमा म तपाईँहरूलाई विधि देखाउन गइरहेको छु। भिडियोमा अन्त्यसम्म हेरेर साथ दिनुहोला र भिडियोलाई यस्तै पीडित पक्षसम्म पुगोस् र उहाँहरूले भिडियो हेरेर आफ्नो दुखाइलाई निर्मूल पार्न सक्नुहुनेछ भन्ने हेतुले भिडियोलाई सेयर पनि गरिदिनु नबिर्सनुहोला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गर्दा बित्तिकै आउने घन्टीको आइकनलाई पनि दबाउन नबिर्सनुहोला, ताकि मैले भिडियो यस्तै यस्तै जानकारी सम्बन्धी भिडियो बनाएर अपलोड गर्दा बित्तिकै तपाईँहरूले त्यसको जानकारी सबैभन्दा पहिला पाउनुहुनेछ र भिडियो हेरेर तपाईँहरूको समस्यासँग सम्बन्धित समाधान पाउन सक्नुहुनेछ। हस् त, अब ढिलो नगरौँ, आउनुहोस्, म तपाईँहरूलाई त्यो विधितर्फ लान्छु। र त्यसको लागि सबैभन्दा पहिला हामीलाई चाहिन्छ ज्वानो, जो हरेक व्यक्तिलाई थाहा पनि हुन्छ। ज्वानो भनेको यी तपाईँहरू देख्न सक्नुहुन्छ। ज्वानो यो मैले एउटा प्याकेट किनेर ल्याएको थिएँ। ज्वानो सानसानो दाना हुन्छ यसमा र महँगा बसाउने पनि गर्छ हैन, र कतिपय मसलाहरूको रूपमा पनि प्रयोग गरिन्छ। हाम्रो भारतीय र नेपाली समाजमा त यो ज्वानो नभइकन कतिपय व्यञ्जनहरू बन्दैनन् पनि हैन। हजुरहरूलाई थाहा पनि छ यसको बारेमा महिला दिदीबहिनीहरूलाई। र यो ज्वानोलाई के गर्नु होला भन्दै 1 चम्मच बराबर ज्वानो लिएर, यस्तो सानो चियाको चम्मचको 1 चम्मच बराबर ज्वानोलाई लिएर एक गिलास पानीमा एउटा भाँडोमा, यस्तै एउटा भाँडोमा अथवा केमा तताउनुहुन्छ, केमा पानी उमाल्नुहुन्छ तपाईँहरू, त्यसमा एक गिलास पानी यसमा राखेर त्यसमा 1 चम्मच बराबर ज्वानो राखेर तपाईँले उमाल्नु होला। उमालेर त्यो एकछिन 5 देखि 7 मिनटसम्म भकभकी उमाले पछाडि त्यसको कलर पनि अलिकति चियाको जस्तो अलिकति पहेँलो पहेँलो हुन जान्छ। यहाँ देख्न सक्नुहुन्छ यी यसरी जाने। त्यो उमालिसकेपछि 5-7 मिनट उमालिसकेपछि यसरी छानेर तपाईँहरूले यसलाई यसरी छानेर अनि यो पानीलाई तपाईँहरूले पिउनु पर्ने हुन्छ। यो पानीलाई दिनमा जस्तै तपाईँहरूको पिरियड हुनको लागि पेटको दुखाइ सुरु भएको छ भने पेटको दुखाइ सुरु भए लगत्तै तपाईँहरूले पिउन थाल्न सक्नुहुन्छ र दिनमा 4 देखि 5 पटकसम्म यसरी पानी बनाएर पिउने गर्नुहोला। त्यो गर्नुभयो भनेदेखि तपाईँको 5-7 महिना अथवा कतिपयलाई त 2-3 महिनामै यो दुखाइ पूर्ण रूपले झन् ठिक भएर जान्छ। त्यस पछाडि जिन्दगीमा कहिले पनि दुख्ने समस्या आउँदैन। र कतिपय दिदीबहिनीहरूलाई जो अब 12-15 देखि 15 वर्षदेखि मिन्स भइराख्नु भएको छ, उहाँहरूको उमेर अब भनौँ 30, 35, 40, 45 जति पनि भएको छ, उहाँहरूको जहिले पनि मेन्स हुने पालो आउने बेलामा यो तल्लो पेट दुख्ने सँगसँगै ढाडको दुखाइ एकदमै असह्य रूपले जाने दुख्ने गर्छ भनेदेखि उहाँ दिदीबहिनीहरूले पनि यो विधि अपनाउनु होला। उहाँहरूको पनि 5-7 महिना यो विधि प्रयोग गर्दै जानुभयो भनेदेखि तपाईहरुले पूर्ण रूपले मुक्ति पाउन सक्नुहुन्छ। र अझै पनि नबुझेको भए म एकचोटि दोहोर्याउँछु तपाईहरुलाई, जब तपाईहरुको पिरियड हुने बेला आयो र पेट दुख्न थाल्यो भनेदेखि यो बनाएर पिउनु होला र दुख्न छोडे पछाडि यो पिउन जरुरी छैन। फेरि दुख्न तपाईलाई छोडे पछाडि, जस्तै कतिपय दिदीबहिनीहरूलाई 2 दिनसम्म दुख्ने गर्छ, कतिपयलाई जाने आज जसो दुख्यो भोलिपल्ट अब पिरियड भयो, पिरियड भए पछाडि दुख्न छोड्ने पनि हुन्छ। तर जस्तोसुकै अवस्थामा पनि तपाईँले पिरियड हुने भन्दा पहिला अथवा पिरियड भइरहेको बेलामा जति बेला पनि यदि तपाईँहरूको पेट दुख्ने गर्छ भनेदेखि यो विधि अपनाउनु होला। 5-7 पटक यो विधि अपनाउनु भयो भनेदेखि, यानि कि 5-7 पटक मिन्स हुँदाखेरि यो विधिलाई कन्टिन्यू गर्नुभयो भनेदेखि पेट दुख्दाखेरि त्यो पेटको दुखाइ चाहिँ हमेसा हमेसाको लागि ठिक भएर जान्छ। धेरै दिदीबहिनीहरूले, धेरै आमाहरूले यो विधि अपनाएर राम्रो गर्छ, यसले दुखाइलाई ठिक गर्छ भनेर मैले जानकारी पाएको हुँदाखेरिमा मैले तपाईहरुलाई पनि एउटा जाने सहयोग होस्, जुन यो पीडा खटिराख्नु भएको छ, जसले यो पीडालाई जाने असह्य पीडालाई खट्नु भएको छ र विभिन्न प्रकारको जाने पेन किलर दबाईहरू खानुहुन्छ अथवा ब्रुसेट खानुहुन्छ, त्यसले जाने अर्कोतिर असर गर्दछ। त्यस्तो जाने पैसाको पनि एकातिर बर्बादी हुन्छ। यो 5-7 रुपियाँको तपाईँले एकचोटि किन्नुभयो भनेदेखि तपाईँलाई यो 2-4 महिना नै चल्न सक्छ हैन। त्यो हेतुले मैले यो भिडियो बनाएर तपाईँहरूको सामु प्रस्तुत गर्ने जमर्को गरेको हुँ। हस् त आजलाई यति नै। फेरि अर्को नयाँ भिडियोमा नयाँ अर्को तरिका लिएर म अर्को कुनै समस्याको समाधान लिएर उपस्थित हुनेछु। त्यति बेलासम्मको लागि आफ्नो र आफन्तको ख्याल राख्नुहोला। तपाईँहरूको दिन शुभ रहोस्। हस् त, नमस्ते।